स्वागत छ सम्पूर्णलाई युट्युब च्यानल नेपाल नलेजमा। आजको यस भिडियोको प्रस्तुति रहेको छ मिति 2078 साल पुस महिनाको 14 गते बुधबारका दिन गोरखापत्रमा प्रकाशित ज्ञानसागरभित्रको वस्तुगत प्रश्न उत्तरहरू लिएर उपस्थित भएको छु। र आजको विषयवस्तुतर्फ अगाडि बढ्नुभन्दा पहिला तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोला र छेउमा रहेको नोटिफिकेसन बेलमा क्लिक गरी अलमा सिलेक्ट गरिदिनुहोला। र साथै भिडियो मनपर्छ भने कृपया लाइक, सेयर, कमेन्ट गर्न चाहिँ नबिर्स्नुहोला। र आजको विषयवस्तुतर्फ अगाडि बढ्न जाँदैछु म। आजको विषयवस्तुको प्रश्न नम्बर 1 मा रहेको छ, होन्डुरसमा पहिलो महिला राष्ट्रपतिका रूपमा निर्वाचित महिला नेत्री को हुनुहुन्छ? प्रश्न नम्बर 1 को उत्तरमा रहेको छ सियोमरा क्यास्ट्रो। सियोमरा होन्डुरसको लिबर्टी एन्ड रिफाउन्डेसन पार्टीका नेता हुनुहुन्छ। उहाँको कार्यकाल सन् 2022 जनवरी 27 देखि सुरु हुने। उहाँ होन्डुरसका पूर्व राष्ट्रपति मेनुअल जिलियाको श्रीमती हुनुहुन्छ। अर्को रहेको छ प्रश्न नम्बर 2, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय एसएमएस गेटवे सेवाको सुरुवात कहिलेदेखि गरेको हो? विक्रम सम्वत 2078 पुस 7 गते। सेवाग्राही र सेवा प्रदायकलाई सूचना प्रविधिसँग जोड्दै सरकारी सेवा प्रदायकले प्रदान गर्ने सेवाबारे समयमै सुसूचित गर्ने उद्देश्यले सरकारले यो सेवा सुरुवात गरेको। हाल महान्यायाधिवक्ता कार्यालय, यातायात व्यवस्था विभाग र बागमती प्रदेश अन्तर्गतको श्रम रोजगार तथा यातायात मन्त्रालयले उक्त सेवा प्रदान गर्ने सम्झौता भएको। क्रमश अन्य कार्यालयमा यो सेवा विस्तार गरिने भएको। साथै प्रश्न नम्बर 3 मा रहेको छ, थामी सङ्ग्रहालय कहाँ निर्माण गर्न थालेको छ? दोलखामा। थामी जातिको उद्गम थलोका रूपमा मानिएको दोलखाको राङराङ थलीमा सो सङ्ग्रहालय निर्माण गर्न थालेको। सङ्ग्रहालयसँगै अत्याधुनिक थिएटर, भूमिस्थल, ध्यान केन्द्र, ओपेरा स्थल, पाहुना घर, बगैँचा, फाउन्टेन पार्क लगायत संरचना पनि बनाइने। सङ्ग्रहालय परिसरमा आकर्षक पोखरी समेत निर्माण गरिएको। प्रश्न नम्बर 4 मा रहेको छ, ल्याटिन अमेरिकी मुलुकको सबैभन्दा कान्छो राष्ट्रपतिका रूपमा निर्वाचित राजनीतिकर्मी को हुन्? Gabriel Boric. Communist नेताका रूपमा चर्चित 35 वर्षीय विद्यार्थी नेता त्यहाँका राष्ट्रपतिमा निर्वाचित हुन सफल भएका। उनी चिलीको इतिहासमै सबैभन्दा कम उमेरको राष्ट्रपति बनेका। उनले कुल मतको 56% मत ल्याई विजयी। उनका प्रतिद्वन्द्वी जोस एन्टोनियो कास्टले 44% मत प्राप्त गरेका। विश्वविद्यालयको शिक्षा निशुल्क हुनुपर्ने मागसहित सन् 2011-12 मा विद्यार्थीले गरेको आन्दोलनमा उनले अहम भूमिका निर्वाह गरेका। त्यसपछि सन् 2013 मा भएको तल्लो सदनको निर्वाचनमा उनले स्वतन्त्र उम्मेद्वार बनेर जित हासिल गरेको। त्यसैगरी सन् 2017 मा पनि उनी सबैभन्दा धेरै मतसहित विजयी बनेका। प्रश्न नम्बर 5 मा रहेको छ, भारतीय कृषकद्वारा एक वर्ष लामो आन्दोलन कहिलेदेखि रोक्ने निर्णय गरिएको छ? सन् 2021 डिसेम्बर 11 देखि। सरकारले तिनीहरूको मागमाथि छलफल गर्ने र उत्पादनको सही मूल्यको ग्यारेन्टी गर्ने वचन दिएपछि कृषकले प्रदर्शन रोक्ने निर्णय गरेका। सरकारले विवादास्पद कृषि सुधार कार्यक्रम त्याग्ने बताएको करिब एक सातापछि भारतीय किसानले एक वर्ष लामो सामूहिक विरोध प्रदर्शन रोकेका। राजधानी दिल्लीको सीमा क्षेत्रमा शिविरै स्थापना गरेर प्रदर्शनरत हजारौं कृषकमध्ये दर्जनौंको गर्मी, चिसो र कोभिडका कारण निधन भएको। सन् 2021 नोभेम्बर 19 मा प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नो सरकारले ती कानुन फिर्ता लिने घोषणा गरेका थिए। प्रश्न नम्बर 6 मा रहेको छ, नेपालका कुन संरक्षणविदलाई डल्फिन सेलिब्रेटी भनेर चिनिन्छ? भोजराज श्रेष्ठलाई। प्रश्न नम्बर 7 मा रहेको छ, सामाजिक अभियानका सन्दर्भमा आमा घर भन्नाले के बुझिन्छ? जोखिममा परेका सडक बालबालिकाका लागि कर्णाली प्रदेशले सञ्चालनमा ल्याएको घर। प्रश्न नम्बर 8 मा रहेको छ, गुरिल्ला अफ टाइम भनी केलाई बुझिन्छ? फिडेल क्यास्ट्रोको जीवनमा आधारित पुस्तक। प्रश्न नम्बर 9 मा रहेको छ, प्रदेश 1 को प्रादेशिक मूल नारा के हो? स्वच्छ, सुखी र समुन्नत प्रदेश। प्रश्न नम्बर 10 मा रहेको छ, अमेरिकामा जातीय विभेद विरुद्ध 1950 देखि 1960 को दशकमा सञ्चालित अभियानलाई के भनी चिनिन्छ? Civil right movement. अमेरिकामा गोरा जाति र काला जाति बीच विभेद रहेको, गोरा जातिको तुलनामा काला जातिले मौलिक अधिकार कम पाएको साथै गोरा र काला बीच आर्थिक असमानता बढ्दै गएको भनी यसको अन्त्य गर्नका लागि सन् 1954 देखि 1968 को अवधिमा सञ्चालित अभियान। यस अभियानका प्रमुख अभियन्ता Martin Luther King Junior, Rosa Parks, Malcolm X, Cassius Clay, Muhammad Ali आदि रहेका। यस आन्दोलनका क्रममा मार्टिन लुथर किङ जुनियर र माल्कम एक्सको हत्या भएको। क्यासियस क्लेले जातीय विभेदप्रति विरोध जनाउँदै क्रिश्चियन धर्म त्यागेर इस्लाम धर्मबाट दीक्षित भई आफूलाई मोहम्मद अलीका रूपमा चिनाएका। प्रश्न नम्बर 11 मा रहेको छ, सर्वप्रथम मदन पुरस्कार प्राप्त गर्ने विक्रम सम्वत 2013 मा स्रष्टा को को हुनुहुन्छ? सत्यमोहन जोशी, चित्तरञ्जन नेपाली र बलराम जोशी। मदन पुरस्कारको स्थापना विक्रम सम्वत 2012 मा भएको। मदन पुरस्कार प्राप्त गर्ने पहिलो उपन्यास मन 2014। हालसम्म यो पुरस्कारबाट सम्मानित हुने 4 महिला पारिजात 2022, झमक घिमिरे 2067, राधा पौडेल 2070, नीलम कार्की निहारिका 2074। सबैभन्दा धेरै पटक मदन पुरस्कार प्राप्त गर्ने व्यक्तित्व सत्यमोहन जोशी। सुरुमा यस पुरस्कारको राशि रु 4000, हाल रु 4 लाख। मदन पुरस्कार पुस्तकालयमा रहेका पुस्तकको सूचीलाई मदन सौरभ र पत्रिकाको सूचीलाई मदन गौरव भनिने, त्यस्तै लेखकको सूचीलाई मदन पौरख भनिने। प्रश्न नम्बर 12 मा रहेको छ, विश्व स्वास्थ्य सङ्गठनले कोभिड-19 विरुद्धको कुन खोपलाई सर्वप्रथम आपतकालीन प्रयोग गर्न अनुमति प्रदान गरियो? फाइजर। प्रश्न नम्बर 13 मा रहेको छ, आर्थिक वर्ष 2075-76 मा वायु प्रदूषणको औसत मात्रा 50 माइक्रोग्राम प्रति घनमिटर रहेमा 15औं आवधिक योजनाले कतिमा झार्ने लक्ष्य लिएको छ? 40 माइक्रोग्राम घनमिटर। प्रश्न नम्बर 14 मा रहेको छ, मानव मुटु प्रत्यारोपण गर्ने प्रथम चिकित्सक को हुन्? डाक्टर क्रिस्चियन बार्नार्ड, दक्षिण अफ्रिका। मृत व्यक्तिको मुटु जीवित व्यक्तिमा प्रत्यारोपण गर्ने चिकित्सक कुमुद धिताल हुन्। मुटु प्रत्यारोपण प्राप्त पहिलो व्यक्ति लुई बास्कन्स्की हुन्। कृत्रिम मुटु प्राप्त पहिलो व्यक्ति बार्नी कोलर्प हुन्। प्रश्न नम्बर 15 मा रहेको छ, सङ्गीत शिरोमणि भनी यज्ञराज शर्मालाई चिनिन्छ भने विद्या शिरोमणि भनी कसलाई चिनिन्छ? उस्ताद गणेशलाल। प्रश्न नम्बर 16 मा रहेको छ, मुटुबाट शरीरका विभिन्न भागमा रगत पुर्याउने रक्तनलीलाई के भनिन्छ? धमनी। शरीरका विभिन्न भागबाट रगत मुटुसम्म पुर्याउने रक्तनलीलाई शिरा भनिन्छ। प्रश्न नम्बर 17 मा रहेको छ, प्राकृतिक, सांस्कृतिक र सामाजिक प्रणालीहरू, आर्थिक तथा मानवीय क्रियाकलापहरू र यिनका अवयवहरू तथा यी अवयवहरू बीचको अन्तर्क्रिया तथा अन्तर्सम्बन्धलाई वातावरण भनिन्छ भनी कुन ऐनमा परिभाषित गरिएको छ? वातावरण संरक्षण ऐन 2053। प्रश्न नम्बर 18 मा रहेको छ, बेलायत सरकारद्वारा प्रदान गरिने उच्च सैनिक पदक भिक्टोरिया क्रस पाउने पहिलो नेपाली को हुन्? कुलवीर थापा, प्रथम विश्वयुद्धमा वीरता प्रदर्शन गरेका। प्रश्न नम्बर 19 मा रहेको छ, सार्कमा हालसम्म कति महिला महासचिव नियुक्त भएका छन्?
प्रश्न नम्बर 19 को उत्तरमा रहेको छ एकजना, मालदिप्सकी फातिमाथ धियाना सैयद। प्रश्न नम्बर 20 मा रहेको छ, नेपालमा सर्वप्रथम स्थापना भएको औद्योगिक क्षेत्र कुन हो? बालाजु औद्योगिक क्षेत्र, विक्रम सम्वत 2016। प्रश्न नम्बर 21 मा रहेको छ, 2015 सालको आम निर्वाचनमा नेपाललाई कति निर्वाचन क्षेत्रमा विभाजन गरिएको थियो? 109। प्रश्न नम्बर 22 मा रहेको छ, भ्रष्टाचार निवारणका सम्बन्धमा प्रधानमन्त्री जङ्गबहादुर राणाको पालामा स्थापित अड्डाको नाम के हो? धर्म कचहरी। प्रश्न नम्बर 23 मा रहेको छ, ग्रिनविच कति डिग्री देशान्तरमा पर्दछ? 0 डिग्री। प्रश्न नम्बर 24 मा रहेको छ, नेपालमा धामी झाँक्रीले गजाले हिर्काएर बजाउने बाजालाई के भनिन्छ? ढ्याङ्ग्रो भनिन्छ। प्रश्न नम्बर 25 मा रहेको छ, माधवी कसले लेखेको कुन विधाको रचना हो? मदनमणि दीक्षितको उपन्यास। प्रश्न नम्बर 26 मा रहेको छ, नेपालको एकीकरण अभियानमा काजी कालु पाण्डेले कहाँ वीरगति प्राप्त गरेका थिए? कीर्तिपुरमा। प्रश्न नम्बर 27 मा रहेको छ, भन्सार विभागद्वारा निकासी पैठारी सङ्केत नम्बर एक्जिम कोड अनिवार्य गर्ने व्यवस्था कहिले भएको हो? विक्रम सम्वत 2074 साउन 1 बाट। हस्त साथीहरू, तपाईहरू यो भिडियोलाई मन पराएर अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र अर्को भिडियोमा पुनः भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। हस्त, नमस्कार।